नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी धर्म, आध्यात्म, साधना लगायतको कुराकानी गर्नेछौँ। खास गरी मान्छेको व्यस्त जीवनशैली र भागदौडको जीवनशैलीले आम मान्छेहरू कसरी त्यसमा शान्त रहने, खास त्यो तनावबाट मुक्त हुने कसरी, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ राजयोग प्रशिक्षक राजु घले हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, ओम शान्ति।
सुरुमा अलिकति धर्मकै कुरा गरौँ। सबै विषयवस्तु, जीवजन्तु, तत्त्वको आफ्नै धर्म हुन्छ भन्छन् क्या।
हजुर,
खास अलिकति तपाईँबाटै जानौँ न, आम मान्छेले बुझ्ने गरी यो धर्म भने के हो भन्यो भने के हुन्छ यसको उत्तर चाहिँ?
अब धर्म र आध्यात्म चाहिँ अलिकति फरक छ। अब धर्म भन्नाले के बुझिन्छ भने अब मानवले गर्ने धर्म आफ्नो ठाउँमा भयो र त्यो भित्र पनि डिभाइड गरिएको छ, जस्तो हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम। धर्ममा थोरै विविधता के हुन्छ भने धर्मले पनि जीवन जिउने कला सिकाउँछ। आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, व्यभिचार नगर्नु। तर हिन्दू चर्च या मस्जिदमा जान हिचकिचाउनुहुन्छ, क्रिस्चियन मन्दिर या गुम्बामा जान, बुद्धिस्ट मस्जिदमा जान या चर्चमा जान हिचकिचाउनुहुन्छ, मुस्लिम मन्दिरमा आउन हिचकिचाउनुहुन्छ। भनेपछि धर्ममा थोरै बाउन्डरी हुन्छ भने हामी आध्यात्मिक कुरा गर्छौँ। ब्रह्मकुमारी संस्था एउटा आध्यात्मिक संस्था हो र आध्यात्मले के भन्छ भने जस्तो कोही मान्छे पीडामा छ भने उसको पीडालाई कम गर्नु यो आध्यात्म। त्यहाँ कुन धर्मको भनेर सोधिँदैन। जस्तो कसैलाई पीडा परेछ भने तपाईँ कुन धर्मको पर्नुभयो, मैले मद्दत गर्नु मिल्छ कि मिल्दैन भनिँदैन। जब हामी कसैलाई ब्लड दिन्छौँ त्यतिखेर तपाईँ कुन जातको हो र मैले ब्लड दिने भनेर हामी भन्दैनौँ। त्यसलाई आध्यात्मिकता भन्छ। त्यसैले धर्म र आध्यात्ममा चाहिँ अलिकति एउटा भिन्नता छ,
भनेको धर्म भने चाहिँ त्यो अदृश्य शक्तिमा गरिने विश्वास जसमा नैतिकता, आचरण, व्यवहार, मूल्य मान्यता जोडिएका हुन्छन्।
जोडिएको हुन्छ तर थोरै बाउन्डरी हुन्छ धर्ममा चाहिँ है। एक धर्मले अर्को धर्मलाई हेर्ने दृष्टिकोणमा थोरै भिन्नता छ भने आध्यात्ममा त्यस्तो हुँदैन।
नैतिक आचरणसँग जोडिए विषय भयो धर्म भने।
नैतिक आचरणसँग जोडिएको एकदमै राम्रो विषय हो हैन, चरित्र सम्बन्धीको कुराहरू आउँछ, तर फेरि पनि थोरै बाउन्डरीको कुराहरू आउँछ।
भनेको मान्छेको पनि आचरण हुनुपर्छ, यस्तो आचरण हुनुपर्छ भन्ने होला नि उसो भए त।
त्यो त अब जति सक्छ आचरण शुद्धिकरणको लागि त सकेसम्म मेरो कारणले अरूको मनमा पीडा नहोस्, अरूको आँखामा आँसु नआओस् भन्ने कुरा त हुन्छ नै।
त्यसो हो भने अलि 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 विस्तृतमा भनिदिनुहोस् न, धर्मको कुरा गरिन्छ, आध्यात्मको कुरा गरिन्छ, उस्तै उस्तै हो जस्तो ठान्छन् क्या आम मान्छेहरू। खास धार्मिकता र त्यो आध्यात्मिकतामा भएको फरक चाहिँ के हो?
मैले भर्खरै मात्रै पनि भने धर्ममा चाहिँ बाउन्डरी हुन्छ, सिकाउने कुरा उस्तै हो तर थोरै बाउन्डरीले चाहिँ अलिकति धर्मलाई साँघुरो बनाइदिन्छ भने आध्यात्मिकता चाहिँ त्यो फराकिलो चिज हो जसमा धार्मिक कुरा नै हुन्छ, मान्य र मूल्यताको कुराहरू नै हुन्छ, नैतिकवान र चरित्रवान बन्ने कुराहरू नै हुन्छन्, सिकाइन्छ, तर त्यहाँ कुन जात, कुन धर्म, कुन पार्टी, कुन वर्ग, कुन देशको विविधता हुँदैन।
त्यही नैतिक आचरण सिकाइन्छ त्यहाँ पनि। भनेको धार्मिकताभन्दा
आध्यात्ममा धेरै माथि उठ्छ,
धेरै फराकिलो हुन्छ आध्यात्मिकता।
फराकिलो हुन्छ।
तपाईँले भनेको जस्तो त्यो आध्यात्मिक ज्ञान नि मान्छेलाई किन आवश्यक पर्छ?
हजुर, किनकि अहिलेको समयमा मानिसमा जुन किसिमको एउटा उच्छृङ्खलता छ, मनमा बेचैनी छ, अनेक प्रकारको टेन्सन छ, सब चिजलाई ट्रेन गर्ने तरिका छ। हेर्नुहोस्, एउटा मान्छेलाई एउटा शरीरलाई अपरेसन गर्नु पर्यो भने सर्जनले चाहिँ कसरी गर्ने भनेर त्यहाँ सिकाइन्छ होइन। अब गाडी चलाउनु पर्यो, एरोप्लेन चलाउनु पर्यो भने कसरी चलाउने त्यहाँ ट्रेनिङ हुन्छ होइन। तर मान्छेको मन आज यति बिग्रिएको छ, त्यो बिग्रिएको मनलाई बनाउने तरिका के त, त्यसलाई कसरी ट्रेन गर्ने त? त्यो मनलाई बनाउने चिज भनेकै, त्यो विद्या भनेकै आध्यात्मिकता हो।
भनेको चञ्चलता अथवा मान्छेले जे जे कुराहरू सोध्छ, मनमा चाहिँ जे जे कुराहरू खेल्छन्, त्यसलाई पनि चाहिँ तपाईँले भने जस्तो सर्जनले जस्तै चिरफार गर्नुपर्छ, त्यसको पनि उपचार गर्नुपर्छ भन्ने हो।
एकदमै। जस्तो एउटा कुरो मानौँ, हामीलाई पेट दुखिराख्यो कसैलाई भने अब हामी साधारण ज्वानो पानी खाएर हुन्छ कि ट्याब्लेट खाएर हुन्छ कि हामी उपचारतिर लाग्छौँ। त्यसबाट पनि भएन भने एकचोटि भिडियो एक्सरे गरेर हेरौँ, थाहा लाग्यो त्यहाँ ट्युमर रहेछ या स्टोन रहेछ भने हामी अपरेसन गर्छौँ नि त होइन। टाउको दुख्यो भने पनि हामी त्यही प्रोसेसमा जान्छौँ। यो शरीरको रोगलाई त हामी ट्रिटमेन्टको लागि जान्छौँ, तर हाम्रो मन पनि त कैयौँ समयदेखि पीडा छ, आपसमा क्रोध छ, अनेक प्रकारको चिडचिडापन, एन्जाइटी छ, डिप्रेसन छ, अनेक प्रकारको तनाव छ मान्छेमा। अनि यसको उपचार चाहिँ गर्ने कि नगर्ने त?
कसरी गर्ने त्यो उपचार चाहिँ?
हो, यही उपचारको लागि आध्यात्मिक जीवनले के गर्छ भने दुई प्रकारको चिज हुन्छ यसमा पनि। एउटा हुन्छ आध्यात्मिक ज्ञान। केवल ज्ञानले जीवनमा परिवर्तन आउँदैन, किनभने नलेज नभएको होइन नि त। Smoking is injurious to health भनेको छ, तर मान्छेले पिइराखेको छ चुरोट। अल्कोहल खानु हुँदैन होइन, त्यसले कलेजोलाई, मुटुलाई, किडनीलाई असर गर्छ, तर मान्छे पिइराखेको छ। नलेज नभएर होइन, के को कमी छ? अभ्यासको कमी छ। त्यो अभ्यास भनेको नै त्यसलाई हामी राजयोग मेडिटेसन भन्छौँ। किनकि जबसम्म जस्तो कुनै खाने मान्छेले खानु हुँदैन, अब तिमी खायो भने मर्छ, तिम्रो लिभर एकदम बिग्रिसकेको छ भनेर भन्यो भने उसले के गर्छ, के गर्ने, मनले मान्दैन भन्छ, कहिले मुखले मान्दैन भन्दैन, नमान्ने त मन रहेछ नि त। भने त्यो मनलाई नै जबसम्म हामी ट्रेन गर्दैनौँ, केवल ज्ञानले फेरि मन सुध्रिँदैन, त्यसमा साधना चाहिन्छ, अभ्यास चाहिन्छ, जसलाई हामी राजयोग मेडिटेसन भन्छौँ।
कसरी गर्ने त्यो अभ्यास चाहिँ?
त्यो अभ्यासको लागि चाहिँ हाम्रो ब्रह्माकुमारीज आश्रमको कुनै पनि सेन्टरमा 7 डेजको चाहिँ एउटा कोर्स हुन्छ होइन। त्यो 7 डेजको बेसिक नलेज त्यहाँ दिइन्छ, कसरी मेडिटेसन गर्ने भन्ने कुरा। अनि त्यसपछि हामीले कसरी मनलाई शान्त राख्ने, कसरी मनलाई सकारात्मक बनाउने होइन, कसरी जीवनलाई एउटा परिवर्तन गर्नको लागि सोच परिवर्तन गर्ने भन्ने विधिहरू त्यहाँ स्टेप बाई स्टेप सिकाइन्छ। त्यो अभ्यासद्वारा चाहिँ 7 दिनको कोर्स पछाडि चाहिँ जीवनमा धेरै कुराहरूको परिवर्तन ल्याउन सकिन्छ।
भनेको अध्यात्म चाहिँ शान्तिसँग जोडिन्छ, मनको शान्तिसँग जोडिन्छ।
एकदमै
अब अहिलेको पुस्ता यसो हेऱ्यो भने हरेक कुराको त्यो वैज्ञानिक अर्थ खोज्छ क्या। तपाईँले जे भन्नुभयो नि, जबसम्म कुनै पनि कुरामा त्यो वैज्ञानिक तथ्य भेटिँदैन तबसम्म त्यसलाई चाहिँ अन्धविश्वास भनेर त्यो अस्वीकार गरेर देखिन्छ। यो अध्यात्म आफैमा विज्ञान हो सुबह।
एकदम स्पिरिचुअल साइन्स भने एकदम साइन्स भनेको विज्ञान हो। आध्यात्म भनेको माला जप्नु, आध्यात्म भनेको प्रार्थना गर्नु, आध्यात्म भनेको भजन कीर्तन गर्नु होइन। आध्यात्म भनेको एउटा जीवन जिउने कला हो। आफ्नो कुनै पनि कार्यलाई शान्त र शीतलतापूर्वक कसरी गर्ने। जस्तो आज कति गते?
आज 8 गते।
आज 8 गते, भोलि 9 गते। आज हजुर दिनभरि रिसाए पनि भोलि त 9 गते भएरै छाड्छ। दिनभरि दुखी भए पनि भोलि 9 गते नै हुन्छ। दिनभरि शान्त रहे पनि भोलि त 9 गते नै हुन्छ हैन। त्यस्तै जस्तो अब ऋण तिर्नु छ, आज म छटपटाइराखेको छु, मैले भोलि तिर्नुपर्ने छ, आज मसँग पैसा छैन। अब म छटपटायो भनेर भोलि मलाई होइन भइहाल्यो तिर्नु पर्दैन त भन्नेवाला छैन। परिस्थिति यथावत नै रहनेछ, तर मनस्थितिलाई परिवर्तन गर्न सकियो भने जीवन जिउने कलामा परिवर्तन आउँछ।
त्यही त कसरी परिवर्तन गर्ने जब त्यो ऋण भोलि नै तिर्नु छ भन्यो भने मान्छेमा छटपटाहट त त्यसै पनि हुन्छ।
हुन्छ। छटपटाए पनि ऋण त्यति नै हो, रिसाए पनि त्यति नै हो, दुखी।
त्यो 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 ज्ञान त मान्छेलाई पहिले नै हुन्छ नि।
त्यसको लागि अभ्यास चाहिन्छ, अभ्यास गराइन्छ, किनकि मनलाई शान्त रहने, किनकि परिस्थिति आफ्नो ठाउँमा छ, किनकि परिस्थितिलाई हामी कहिलेकाहीँ बदल्न सक्दैनौँ, तर मनस्थितिलाई हामी बदल्न सक्छौँ। जबसम्म हाम्रो मनस्थिति आन्तरिक रूपबाट हामी आफूलाई बदल्दैनौँ तबसम्म परिस्थिति बदलिनेवाला छैन।
त्यो मनस्थिति बदल्ने कसरी?
मनस्थिति बदलिनको लागि एउटा कुरो त नलेजको आवश्यकता पर्यो। बिना ज्ञान मनस्थिति परिवर्तन कहाँ लैजाने मनलाई भन्ने कुरा पनि एउटा ज्ञान त चाहियो, नलेज त चाहियो भने त्यो नलेजलाई पनि जीवनमा एप्लाई गर्नको लागि अभ्यास चाहियो। त्यो अभ्यासलाई हामी साधना भन्छौँ, योग साधना, जसलाई हामी राजयोग मेडिटेसन भन्छौँ। राजयोग मेडिटेसनको माध्यमबाट हामीले त्यो परिवर्तन ल्याउन सकिन्छ।
भनेको अध्यात्म र जीवनको चाहिँ सम्बन्ध हुन्छ।
एकदमै
कस्तो सम्बन्ध हुन्छ?
हरेक कर्म गर्दा हेर्नुहोस्, हामी नसोचिकन कर्म गर्दैनौँ होइन। तपाईँले लगाउने लुगा किन्न जाँदाखेरि कस्तो रङको किन्ने, के किन्ने, त्यही पसलमा गएर पनि हामी कतिवटा कुरो सोध्छौँ। आज बेलुका तरकारी पकाउनु पर्यो भने पनि त्यो तरकारी किन्न जाने बेलामा के को तरकारी खाने होला भनेर सोध्छौँ। कुनै विद्यार्थी साइन्स लिएर पढेको छ, कोही म्यानेजमेन्टतिर गएको छ, कोही कम्प्युटर साइन्सतिर छ, कोही इन्जिनियर, जे लियोस्, जुनसुकै विषय लियोस्, त्यो विषय लिनुभन्दा पहिला सोचेको हुन्छ। भनेपछि मेडिटेसनले चाहिँ के गर्छ भने त्यो सोचलाई, जो हाम्रो विचार हो, त्यो विचारको शुद्धिकरण। जबसम्म हामीले हाम्रो मनलाई शान्त बनाउँदैनौँ, मनलाई पोजिटिभ बनाउँदैनौँ, मनमा हामी श्रेष्ठ विचारहरू, जसलाई एलिभेटेड थट भन्छ, जबसम्म हाम्रो विचार र भावनामा शुद्धिकरण आउँदैन तबसम्म जीवनमा परिवर्तन ल्याउन गाह्रो हुन्छ।
त्यही त, त्यसरी शुद्धिकरण ल्याउँदा चाहिँ यो ध्यानका विषयमा पनि चर्चा हुन्छ क्या। त्यो ध्यान बस्नु भन्यो भने आम मान्छेको मनमा आउने भने चाहिँ के भने एकाग्र हुनु र बस्नु भन्ने बुझिन्छ। त्यो आँखा बन्द गरेर यसो बस्दैमा त्यो ध्यान हुन्छ?
हुँदैन। थोरै यहाँ ध्यान र योगमा पनि फरक छ। अब कस्तो छ भने योग र योगामा पनि फरक छ। आजकल कस्तो मान्यता छ भने योगा गर्न गएपछि यो नै मेडिटेसन हो। योगा मेडिटेसन होइन, योगा फिजिकल बडीको लागि एकदमै राम्रो। कसैले स्वास्थ्यलाई, शरीरलाई निरोगी बनाउनु छ, मुटुलाई, कलेजोलाई, फोक्सोलाई राम्रो बनाउनु छ भने कपालभाती प्राणायाम, अनुलोम विलोम यो एकदमै राम्रो, यो योगा भयो। अब योगा र ध्यानमा के अन्तर छ? योगा फिजिकल हुन्छ, ध्यान मेन्टल हुन्छ, माइन्डको लागि हुन्छ।
मेन्टल हुन्छ।
अब ध्यानमा पनि के छ, एउटा एक प्रकारको ध्यान भन्नाले एटेन्सन पनि ध्यान हो, हैन? ध्यानले सुन्नु, ध्यान दिएर हिँड्नु, ध्यान दिएर बोल्नु। तर मेडिटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामी त्यो हाम्रो जो मन हो त्यसलाई हामी धेरै कुरा गर्छौँ। जस्तो एउटा हुन्छ नि, कम्प्युटरमा भाइरस लाग्यो भने जति नै इम्पोर्टेन्ट फाइल भए पनि त्यो त खुल्दैन, त्यसको लागि एन्टिभाइरसले स्क्यान गर्नै पर्छ। मेडिटेसन भनेको त्यो विधि हो जसले हाम्रो मनमा जो थुप्रिएर बसेको छ कैयौँ समयदेखिका कसैका नराम्रा भावनाहरू, कसैका नराम्रा विचारहरू, कसैले नराम्रो बोलेका शब्दहरू, कसैले दिएका धोकाहरू जो हाम्रो मनभित्र थुप्रिएर बसेको छ वर्षौँ वर्षदेखि। भन्छ नि फलानाले मलाई कसरी भनेको छ मैले बिर्सिएको छैन, या कुनै बेला कसैले मलाई नराम्रो व्यवहार गरेको छ भने त्यो व्यवहार पनि मेरो मनमा पसिरहेको हुन्छ, त्यसले मेरो जीवन जिउने कलामा नै रास आइराखेको हुन्छ, मेरो खुसीलाई खोसिराखेको हुन्छ। भने ध्यानले के गर्छ भने सबभन्दा पहिला मेडिटेसनमा चाहिँ हामी त्यसलाई के गर्छौँ भने स्क्यान गर्ने काम गर्छ, मनलाई शान्त बनाउने। मन शान्त हुँदैन, यति सजिलैसँग शान्त हुँदैन, त्यसको लागि अभ्यास। ध्यान भन्ने बित्तिकै एकदम चोराउला र बुढ्याउला जोड्ने या आँखा बन्द गर्ने होइन। यसमा हजुरलाई अलिकति यो कुरा थोरै मैले डिस्क्राइब गरेँ कि ध्यानमा आँखा बन्द गरिँदैन। राजयोग मेडिटेसन ओपन आइज मेडिटेसन हो। तपाईँ मनमा छटपटी भयो, आँखा बन्द गर्नुहुन्छ, मन शान्त भयो अरे, अनि जब तपाईँ गाडी चलाउनुहुन्छ त्यतिखेर त मनमा टेन्सन छ। त्यसैले जब हामी खुल्ला आँखाले अभ्यास गर्छौँ भने हिँड्दा हिँड्दै, गाडी चलाउँदा, खाँदा, कर्म गर्दा, खेल खेल्दा, जुनसुकै अवस्थामा पनि आफ्नो कन्सियसलाई शान्त पार्ने, मनलाई शान्त पार्ने विधि हो मेडिटेसन, हैन। त्यसैले राजयोग मेडिटेसन एउटा ओपन आइज मेडिटेसन हो। धेरैमा के छ भने ध्यान त लाग्दै लाग्दैन, आँखा बन्द गरेपछि आँखा खोलेपछि त सबै चारैतिरको दृश्य देखिन्छ भन्छ। अब मैले आँखा बन्द गरेर यहाँ मेडिटेसन गरेँ, म शान्त भएँ, अनि भूकम्प आयो भने के गर्ने? आँखै बन्द गरेर भाग्ने त? त्यतिखेर त मेरो ध्यान टुट्यो, हैन। म गाडी चलाइरहेको छु, अब म त्यतिखेर मलाई मनमा टेन्सन भइरहेको छ भने म आँखा बन्द गरेर चाहिँ चलाउँ त गाडी एक्सिडेन्ट हुन्छ, हैन, खोलाउँ त मेरो ध्यान टुट्छ। त्यसैले राजयोग मेडिटेसन एउटा ओपन आइज मेडिटेसन हो। त्यसैले अहिलेको समयमा यति साइन्टिफिक छ कि यसले जुनसुकै कर्म गर्दा पनि यसले मनलाई शान्त रहन, आनन्दित बनाउन एउटा कला सिकाउँछ। त्यो विधि हो राजयोग मेडिटेसन भने।
भनेको आँखा बन्द गर्नु पनि गरेर बस्नु मात्रै पनि ध्यान होइन, कुनै मूर्तिलाई स्मरण गरेर माला जप्नु पनि ध्यान होइन। उसो भए
त्यो एउटा विधि हो, होइन भन्न त मिल्दैन, त्यो पनि एक प्रकारको विधि हो। तर श्रेष्ठ विधि त्यो हो जब हामी हर कर्म गर्दाखेरि जीवनलाई शान्तमय, खुसीले, आनन्दित तरिकाले गर्न सकियोस्।
त्यसो भए ध्यान भने चाहिँ के, अलि आम मान्छेले बुझ्ने गरी कसरी गर्ने?
अब यसको लागि चाहिँ हामीले, मैले अघि नै पनि भने होइन, यो एकैछिनमा धेरै कुरा बताउनुभन्दा पनि यसको लागि 7 डेजको कोर्स गर्नको लागि म अनुरोध गर्छु कुनै पनि ब्रह्मकुमारी संस्थामा गएर होइन, यसमा 7 दिनको एउटा एक एक घन्टाको दरले, जम्मा फेरि दिनभरि बस्नु पर्दैन, मात्र 1 घन्टाको दरले त्यहाँ गएर हामीले चाहिँ कसरी गर्ने भन्ने हुन्छ। एउटा मनको एउटा प्रोसेस हुन्छ। मन आफ्नो हो, विचार आफ्नो हो। यो संसार कस्तो रहेछ भने हामी अरूलाई परिवर्तन गर्न खोज्छौँ, तर हामी संसारमा एउटा व्यक्तिलाई जस्तो चाहे त्यस्तै बनाउन सक्छौँ, त्यो भनेको हामी आफै हौँ। र प्रब्लम अहिले यो छ कि हामीले हाम्रै मनलाई परिवर्तन गर्न सकिरहेको छैनौँ। त्यो आफ्नो मनको शुद्धिकरण गर्नु, आफ्नो मनलाई परिवर्तन गर्नु, आफ्नो मनलाई शान्त र शीतल बनाउने विधि हो मेडिटेसन।
मान्छेलाई चञ्चल बनाउने भने चाहिँ भावले होला, त्यो मनभित्र आउने भावहरूले चाहिँ दुखी बनाउने, खुसी बनाउने भनौँ न। त्यसो भन्ने हो भने तपाईँले त्यसबाट शान्त रहनु राजयोग अथवा चाहिँ ध्यान हो भनेर भन्दै गर्दा त्यसो भए त्यो भाव शून्य अवस्था हो ध्यान भने।
होइन, विचार शून्य अवस्था होइन, विचार कहिले पनि शून्य हुँदैन। जस्तो पृथ्वी 1 सेकेन्ड 2 सेकेन्डलाई रोकिने हो भने यहाँका घरहरू कुनै पनि घर बस्नेवाला छैन, होइन? किनकि यसको स्पिडलाई हेऱ्यो भने त्यो रोकिँदाखेरि अर्कै अवस्था आउँछ। विचार पनि कहिले रोकिँदैन। धेरैले के गर्छ भने ध्यान शून्यता भन्छ। तपाईँले हेर्नु होला, अल्फा बिटा थिटा र डेल्टा स्टेज भन्छ। इभन डेल्टा स्टेज भनेको तपाईँको अनकन्सियस अवस्थामा कोमामा जाँदाखेरि या डिप स्लिपमा पनि हाम्रो मनमा विचारहरू चल्छ। कहिले पनि विचारमा शून्यता हुँदैन। कैयौँले विचार शून्यताको योगहरू गर्छ। विचारलाई शान्त बनाउने हो, विचारलाई सकारात्मक बनाउने हो, विचारलाई श्रेष्ठ बनाउने हो मेडिटेसन भनेको।
विचार आयो भने मान्छे शान्त हुन सक्छ।
नै विचार कस्तो आछ त्यसमा भर पर्ने कुरा हो। जस्तो तपाईँलाई दुःख कसले दिन्छ? तपाईँलाई लाग्छ कि दुःख मलाई फलानाले गर्दा, मलाई फलानाले धोका दियो त्यसैले म दुःखी छु, मलाई फलानाले मलाई यस्तो गर्यो, फलानाले भनेकै मान्दैन, फलानालाई जति भनिने कुरा बुझ्दैन, फलानाले टेर्दै टेर्दैन भन्ने हामीलाई लाग्न सक्छ। तर एउटा कुरो हो, जति पनि कुराहरू छ मनमा, यदि मेरो मनमा नराम्रो विचार र भावना छ भने मैले शान्ति यो संसारमा कहीँ पनि छैन। जस्तो आज घर बनायो मान्छेले होइन, गाडी किनिरहेको छ त
त्यो त्याग गर्नुपर्छ, नराम्रो विचार राम्रो विचारहरू मनमा ल्याउनुपर्छ भन्ने ज्ञान त शिक्षित मान्छे अथवा चाहिँ नि पढे लेखेको मान्छे सबैलाई छ नि छैन र?
नै
अथवा भनौँ
त्यही अहिले अघि भने नि, एउटा नलेज हुनु र अभ्यास हुनुमा फरक छ। जस्तो कतिले भन्छ नि, कतिले म आफैलाई भन्छ सर के गर्ने ओभर थिङ्किङको प्रब्लम छ भन्छ, कसैले युवाहरू भन्छ मलाई एन्जाइटीको प्रब्लम छ, कसैले भन्छ मलाई डिप्रेसन छ, डिप्रेसनमा किन गयो, कहिले तनाव छ। म प्रायः जसो प्रोग्रामहरूमा सोध्ने गर्छु कतिजनालाई तनाव छैन एकचोटि हात उठाउनुहोस् त भन्यो भने सायदै कसैले उठाउँछ। त तनाव किन छ त, तनाव के हो त भन्दा हाम्रै मनमा भएका नराम्रा विचारहरू।
मन मात्रै कि जीवनशैली पनि?
हेर्नुहोस्, जीवनशैली मनसँग जोडिएको हुन्छ। तपाईँको लाइफस्टाइल एकदम राम्रो छ, तपाईँसँग गाडी छ, तपाईँसँग घर छ, तपाईँसँग पैसा छ, तपाईँ एभ्रिडे स्टार होटलहरूमा गएर प्रोग्राम गर्नुहुन्छ, तर तपाईँको मन ठिक छैन भने खुसी हुन सक्नुहुन्छ? त्यसैले वस्त्रले, पैसाले, पदले, स्थानले होइन, विचारले खुसी हुने हो। यदि तपाईँ कहीँ पनि जानुहोस्, तपाईँको मनमा नराम्रो विचार र नराम्रो भावना छ भने यो धरतीमा कहीँ पनि तपाईँले खुसी हुन सक्नुहुन्न। जबसम्म मनमा राम्रो विचार र भावना आउँदैन, श्रेष्ठ विचार आउँदैन, तबसम्म जीवनमा खुसी हुन सक्दैन। त्यो श्रेष्ठ विचारलाई ल्याउने विधिलाई नै राजयोग मेडिटेसन भन्छ।
अब अहिलेको यसो जीवनशैली हेऱ्यो भने आम मान्छेहरूको व्यस्त जीवनशैली, जुन जीवनशैलीले त्यो आम मान्छेलाई त्यो तनाव दिइरहेको अथवा तनाव बढेको देखिन्छ क्या, यो बेलामा साधनाको कुरा पनि गरिन्छ। चिन्ता तनाव चाहिँ खास किन चाहिँ बढ्छ?
कुनै पनि घटना घट्यो या कुनै परिस्थिति भयो, त्यो चिजलाई बार बार स्मरणमा ल्याउनु। जस्तो कुनै कुरा घटना घट्यो, भइहाल्यो नि त भन्छ नि, के को भइहाल्यो भन्छ नि मान्छेले, होइन, यहाँ मलाई यस्तो घाटा भइरहेको छ, जे हुनु भइसक्यो, र पनि त्यही चिजलाई बार बार सम्झिरहनु। कसैले केही भनेका नराम्रा शब्दहरू होइन, म कहिलेकाहीँ युवाहरूलाई पनि भन्ने गर्छु कि युथहरूलाई ट्रेनिङहरू दिने बेलामा भन्ने गर्छु, अनि फलानाले मलाई धोका दियो, त्यो बिनाको मेरो जीवन के भन्छ, अनि म अब बाँचेर के गर्नु भन्छन्। कैयौँले मलाई फोन गरेर पनि भन्छन्। मैले भने ज्यान दिनु नै छ भने आफ्नो जन्मभूमिको लागि दिनु, आफ्नो बाबुआमाको लागि दिनु, जसले मेरो जीवनलाई धेरै राम्रो गर्छ उसको लागि दिनु, जसले धोका दिएछ धोकेबाजको लागि के को लागि ज्यान दिनु। त्यसैले हाम्रो मनमा जो विचारहरू आउँछ, जो नकारात्मक विचारको बाढ आउँछ, यही नै दुःखको कारण हो, यही नै तनावको कारण हो। कुनै पनि चिजलाई तपाईँ बार बार चिन्तन गर्दैमा जति नकारात्मक घटना घट्यो, कुनै परिस्थिति आयो, त्यो चिजलाई सम्झेर त्यो बदलिनेवाला छैन। तर हामी बार बार त्यसलाई स्मरणमा ल्याइरहेछौँ,
त्यही त, मान्छे चेतना सुन्ने भाव सुन्ने त हुँदैन।
सुन्ने हुँदैन। त्यसलाई हामी सकारात्मकतिर लैजान सक्छौँ।
त्यसकारण जे घटनाक्रम जसरी अगाडि बढ्यो ती स्मरणमा त आउने भयो नि होइन र? त्यसलाई कसरी कम गर्ने उसो?
त्यसलाई कम गर्ने विधि भनेको एउटा हुन्छ सकारात्मक सोच, अर्को हुन्छ शुभ भाव। जस्तो कसैको छोराको मृत्यु भयो, तपाईँ राम्रो सोच्नुहोस् भनेर त त्यहाँ त पोजिटिभ हुँदैन।
ती त दुःखका कारण भयो, त्यही भने मैले
कसैलाई चाहिँ अब व्यापार व्यवसायमा ठुलो घाटा लागेको छ होइन, त्यसलाई सकारात्मक सोच्नुहोस् भनेर त हुँदैन होइन, समस्या त उसलाई परिरहेको छ होइन।
त्यसलाई सकारात्मक सोच भनेर चाहिँ
त्यस्तो अवस्थामा शुभ सङ्कल्प म प्राय भन्ने गर्छु, किनकि जबसम्म जस्तो हुन्छ नि, तपाईँले कुनै पनि कार्य गर्नु पर्यो भने रिबन काटिन्छ, नरिवल फोडिन्छ होइन, एउटा घरको चाहिँ जग राख्नु पर्यो भने पनि त्यहाँनिर पूजाआजा गरिन्छ, त्यो के त भन्दा शुभ भाव। त्यस्तै हामी हरेक ओकेजनमा एकअर्कालाई शुभकामना दिन्छौँ। कोही यात्रा गर्दैछ भने ल ठिक छ भाइ भन्दा हुन्थ्यो नि त, ल शुभ यात्रा भन्छ नि त। किन भन्दा त्यो शुभ भाव। शुभ भाव एउटा यस्तो भावना हो जसले हाम्रो पीडाको समयमा पनि त्यसले हामीलाई शान्ति दिन सक्छ।
यदि हामीभित्र त्यो शुभ भाव छ भने, शुभ आश छ भने, यसले चाहिँ के गर्छ भने जीवन जिउनमा चाहिँ मद्दत पुर्याउँछ।
भनेको अहिले जसरी यो तनाव भागदौडले चाहिँ आतङ्कित जस्तो देखिन्छ नि विश्व, यसबाट मुक्त हुने बाटो भने त्यही आध्यात्मिक मात्रै हो।
नै त्यही मात्रै बाटो भन्दिनँ, आध्यात्मिक बाटो प्रमुख बाटो हो। बाँकी तपाईँ म्युजिक सुनेर पनि मनलाई शान्त बनाउन सक्नुहुन्छ, एउटा राम्रो दृश्यहरू, एउटा पिकनिक जाँदा या रमाइलो ठाउँमा घुम्दा या हिमालको चाहिँ लाई हेर्दा, झरनाको नजिक जाँदा पनि मनलाई शान्त बनाउन सकिन्छ। विधिहरू थुप्रै छन् हैन, जसमध्येमा आध्यात्मिकता एउटा यस्तो जीवन हो जहाँ जीवनलाई परिवर्तन गर्नमा धेरै सहज मिल्छ, सहजता मिल्छ।
तपाईँले अघि भने जस्तो त्यो नजिकको मानिसले पीडा दिँदा वा अन्य कुराहरू सहजै बिर्सन सहज सकिन्छ भन्ने
डेफिनेटली सकिँदैन। म एउटा प्राय भन्ने गर्छु, म एउटा सानो इक्जाम्पल दिन्छु। कुनै म एउटा ठाउँमा गएको थिएँ, त्यहाँ एकजना लेडिजले आएर मैले एउटा के कुरा भनेको थिएँ भने फर्गेट एन्ड फर्गिभ भनेको थिएँ। सकिन्छ बिर्सिदिनुहोस्, सक्नुहुन्न क्षमा दिनुहोस्। उहाँ स्टेजमा लास्टमा आएर मलाई के भन्नुभयो भने, जुन व्यक्तिले मलाई धोका दियो, जुन व्यक्तिले मलाई तडपायो, त्यो व्यक्तिलाई म कसरी क्षमा दिन सक्छु? अनि मैले भने त्यसैले त क्षमा दिनुहोस्। उनले फेरि दोहोऱ्याएर भने, जसले मलाई यो अवस्थासम्म ल्यायो, जसको कारणले म यति पीडामा छु, अनि त्यस्तो व्यक्तिलाई म कसरी बिर्सिन सक्छु, कसरी क्षमा दिन सक्छु? मैले दोस्रो पटक फेरि उनलाई जवाब दिएँ, त्यसैले त उनलाई बिर्सिदिनुहोस्, सकिँदैन क्षमा दिनुहोस्। उनले तेस्रो पटक आँखाबाट तरर आँसु झारिन् अनि भनिन्, जुन व्यक्तिको कारणले म आजसम्म रोइरहेको छु, म त्यस्तो व्यक्तिलाई कसरी क्षमा दिन सक्छु? मैले भने, अरू कति दिन रुन चाहनुहुन्छ या कति वर्ष रुन चाहनुहुन्छ? अरूलाई क्षमा दिनु भनेको खुदलाई सुकुनको महसुस गर्नु हो। यो धरतीमा एकजना मान्छे पनि हामीलाई मन पर्दैन भने उसले पीडा दिन आउँदैन। त्यो व्यक्तिप्रतिको नफरतको भावना, घृणाको भावनाले हाम्रो जीवन जिउने ढङ्गलाई असहज बनाइदिन्छ।
भनेको मान्छे होस् अथवा घटनाक्रम, त्यो घटनाले दुःख दिने भनेको स्वयं आफूलाई हो।
घटनाक्रम
त्यसकारण
जति हामी त्यसलाई स्मरणमा ल्याउँछौँ, त्यसले हामीलाई बार बार दुखी बनाउँछ। त्यसैले हामी घटनालाई परिवर्तन गर्न सक्दैनौँ, तर आफ्नो मनको स्थितिलाई परिवर्तन गर्न सक्छौँ। मनलाई सकारात्मक बनाएर शुभ सङ्कल्पबाट जे बित्यो बितेको कुरालाई परिवर्तन गर्न सक्दैनौँ, तर अबको जीवनलाई हामी एउटा राम्रो जीवन, श्रेष्ठ जीवनको जीवन शुभारम्भ गर्न सक्छौँ।
तर कतिपय घटनाक्रमहरूसँग जोडेर आउने अरू विषयवस्तुहरूले पनि त्यो घटनाक्रमलाई स्मरण गराइदिने अथवा तपाईँले अघि भने जस्तो नजिकको मान्छेले दिएको पीडा अथवा चाहिँ त्यो धोका कसरी बिर्सन सक्छु भन्दा त्यो मान्छेसँगको भेटघाटले पनि त्यसलाई पूर्ण स्मरण गराइदिन सक्ने त रहिरहन्छ नि, होइन?
त्यसैले नै आध्यात्मिक ज्ञान चाहिने हो। किन त्यही व्यक्तिले मलाई किन धोका दियो त, होइन? कुनै कुनै आमाले भन्छ नि, मेरो छोराले मेरो दुधको भारा तिर्यो, मेरो छोरीले मेरो इज्जत हो नाक हो भन्छ। तर कुनै कुनै बाबुआमाले के भन्छ, तँ जस्तो सन्तान त जन्मिनुभन्दा अगाडि मरेको भए पनि हुन्छ। त किन उसलाई त्यही छोरा जन्मियो त, उसैको कोखबाट किन जन्मियो, होइन? कसैको श्रीमतीले हाच्छी मात्रै गर्यो भने पनि श्रीमानले ओहो तिमी तातो पानी तताएर खाऊ, ध्यान देऊ भन्छ। तर कुनै कुनैले के भन्छ, यति रात दिन कुट्छ, उसलाई त्यस्तै कुट्ने श्रीमान किन मिल्यो त? कहिलेकाहीँ चिन्दै नचिनेको मान्छेले सहयोग गर्छ, कैयौँ पटक आफ्नै भन्नेले धोका दिन्छ, धोका किन दियो त? यो राजलाई बुझ्नको लागि नै राजयोगको 7 डेजको कोर्स गर्नुपर्ने हुन्छ, जसबाट यति छर्लङ्ग हुन्छ कि मलाई किन यस्तो भएको रहेछ भन्ने कुरा जब छर्लङ्ग हुन्छ नि, त्यहाँ पीडा हुँदैन।
त्यही त यो आध्यात्म साधना तपाईँले भने जस्तो राजयोग अथवा चाहिँ धर्मका कुरा गर्दा पनि विभिन्न त्योसँग जोडिएर आउने त्यो जे जे हो संस्कार सिकाउने, मन शान्त गर्ने, जे जे भने पनि त्यही विषयहरूमा पनि कहिलेकाहीँ चाहिँ नि विवाद अथवा त्यो त्यसका हाँगाबिगाहरूसँग चाहिँ नि आरोप प्रत्यारोपहरू सुनिन्छ क्या। त्यसो भए त्यो समग्र चिजले चाहिँ नि हामीलाई संस्कार सिकाउने, शान्त रहन मद्दत गर्ने, जीवन सहज बनाउन सहयोग गर्ने हो भने त्यहाँ जे जे देखिरहेछ ती विवादहरू जसरी देखिन्छन् सतहमा त्यो आवश्यक छैन, होइन त?
नै आवश्यक छ छैन आफ्नो ठाउँमा छ। परिस्थितिलाई हामी बदल्न सक्दैनौँ, परिस्थिति चलिरहन्छ। आज पानी पर्न पनि सक्छ, पानीलाई हामी रोक्न सक्दैनौँ, तर छाता ओढेर हामीले आफूलाई बचाउन सकिन्छ। त्यस्तै जस्तो आध्यात्मिकताले के गर्छ भने परिस्थितिलाई परिवर्तन गर्ने होइन, तर मनस्थिति परिवर्तन गरेर आफूलाई शान्त र शीतल बनाउन चाहिँ अवश्य सकिन्छ।
अहिलेको युवा अवस्थाले यसलाई कसरी लिइरहेछ?
एकदमै राम्रो। हामीसँग धेरै युथहरू छन्, हजारौँ हजार युथहरू ब्रह्मकुमारीजमा छन्। हामी पनि एकदम युथ अवस्थामै आयो। अहिले पनि मसँग भाइहरू छ, हामीहरू धेरैजना छौँ अहिले यहीँ काठमाडौँ भ्यालीमा पनि या बाहिर पनि धेरै ठुलो जमातमा छ। युवाहरू आउन गाह्रो छ, तर जब आउँछन् उनीहरूले जीवनको राजलाई बुझ्छ, जीवन जिउने तरिका नै बदलिन्छ।
अलिकति त्यो वैज्ञानिक अर्थ खोजिहाल्ने सुरुमै भएर पनि यो आध्यात्मसँग चाहिँ यो जोडिएका छैनन् कि, अथवा चाहिँ त्यसमा चाहिँ त्यति साह्रो विश्वास गरिहाल्दैनन् कि भन्छन् क्या, त्यसो भएर सोधेँ मैले।
नै त्यो एकदमै ठिक कुरा हो, किनकि अब अहिलेको युवाहरू अलिकति लजिकल कुराहरू खोज्छन् होइन, साइन्टिफिक आधारहरू खोज्छन्। तर राजयोग मेडिटेसन यस्तो विधि हो जुन विधिमा आइसकेपछि त्यहाँ कुनै रूढिवादीको कुरै छैन होइन, त्यहाँ यही धर्म मान्नुपर्छ यसै गर्नुपर्छ भन्ने होइन। र खास गरी ब्रह्मकुमारीमा आएपछि धर्म र रीतिरिवाजलाई परिवर्तन गर्नु पर्दैन, जे छ यथावत जातीय परम्परा अनुसारको रीतिरिवाजलाई परिवर्तन गर्ने होइन, धर्मलाई परिवर्तन गर्ने होइन, त्यहाँ केवल मनस्थिति परिवर्तन गर्ने हो होइन। किनकि जबसम्म विचारलाई बदलिँदैन, कैयौँ युवाहरू अहिले पनि मसँग जोडिनुहुन्छ, म आफै जाँदा हाम्रो दिदीहरू हुनुहुन्छ हाम्रो सेन्टरमा, हाम्रो वरिष्ठ दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि जति पनि व्यक्तिहरू आम व्यक्तिहरू आइराखेका हुन्छन्, उहाँहरूले भन्छ कि यो कुरा मैले पहिले थाहा पाएको भए मैले त्यो घटना घट्दैन थियो, यो मैले जीवनमा यो नलेज मैले पहिल्यै पाएको भए मेरो जीवनलाई मैले कति समय चाहिँ मैले बर्बाद गरेको रहेछु, त्यो समय चाहिँ मैले सही तरिकाले सदुपयोग गरेर म जीवनमा अगाडि बढ्न सक्थेँ भन्ने खालको युवा पुस्ताहरू आएपछि चाहिँ भन्छन्।
भनेको सबैजसो आध्यात्मसँग जोडिनुपर्छ मनको शान्तिका लागि भन्ने होइन त तपाईँहरूको भनाइ चाहिँ?
मनमा शान्तिको लागि मात्रै नभएर जीवनलाई अगाडि बढ्नको लागि। जस्तो अहिले कतिपयलाई अवस्थालाई के छ भने मैले के गर्ने भन्ने नै थाहा छैन, पैसा कमाउनु छ, घर बनाउनु छ, गाडी चढ्नु छ, यसको लागि मैले नेपालबाट उपाय भएन, मैले विदेश जानुपर्ने छ, यस्ता यस्ता कुराहरूले बढी सताइरहेको हुन्छ। अब एकले अर्कोलाई हेरिरहेको छ, ऊ गाडी चढिरहेको छ, उसले राम्रो लुगा राखेको छ, मसँग छैन, अनि म त्यहाँ पनि दुखी भइरहेको छु भने यस्तो अवस्थामा त आध्यात्म भनेको केवल आँखा चिम्लेर या मेडिटेसन गरेर शान्त भएर बस्नु मात्रै होइन, यसले जीवनलाई अगाडि बढ्नलाई प्रेरणा दिन्छ।
अझ हाम्रो समाजमा हेऱ्यो भने तपाईँले भने जस्तै त्यो गाडी किन्नु छ अथवा चाहिँ त्यो श्री सम्पत्ति जोड्नु छ, अर्कोले गर्यो म गर्न सकेन भनेर मान्छे त्यसरी पनि दुःखी भइरहेको हुन्छ भन्दै गर्दा नि जो चाहिँ कमजोर भइरहेको हुन्छ नि उसलाई चाहिँ तपाईँले अघि भने जस्तो त्यो धोका दिने वा पीडा दिनेहरू अलिक बढी सफल भएको जस्तो यो उसमा देखिन्छ। त्यसो हुँदा चाहिँ त्यो जसले सहेर अथवा चाहिँ शान्त हुनुपर्छ भनेर तपाईँले भन्दै गर्दा अलिक पछाडि पर्नेहरू चाहिँ सदैव शान्त बनेर बस्न सक्छन् अथवा त्यो सबै चिज देखेर बस्न सक्छ मान्छे चाहिँ?
होइन, यस्तो त्यो त उसको मनस्थितिमा भर पर्छ, उसले साधनालाई मेडिटेसनलाई कसरी महत्त्व दिएको छ र कति प्र्याक्टिस गरेको छ त्यसमा भर पर्छ। तर के हुन्छ भने जीवनमा कहिलेकाहीँ के हुन्छ भने ठुला ठुला चिजहरू हाम्रो सामान्यमा हुन्छ, तर हामी सानो सानो चिजमा झगडा गरेर आपसमा मतभेदमा परेर सानो सानो कुरामा दुखी भएर
त्यो प्राप्त गर्ने लक्ष्य लिएर त सबैजसो अगाडि बढेका हुन्छ नि होइन?
नै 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 यस्तो छ, सबै जस्तो बढिरहेको हुन्छ, तर के गर्ने भन्ने कुरामा कन्फ्युज हुन्छ कि दोधारमा पर्छ। जीवनमा लक्ष्य बोकेर यो लक्ष्य अनुसार म अगाडि बढ्नुपर्छ भन्ने कुराको कतिपयलाई ज्ञान हुँदैन। र यसमा चाहिँ के हुन्छ भने जब हामी मेडिटेसन गर्न थाल्छौँ, साधनाले के गरिदिन्छ भन्दाखेरि चाहिँ ऊ आफैले आफ्नो बाटो देख्छ कि मन जब शान्त हुन्छ नि उसले आफ्नो भविष्य क्लियर देख्छ। म कहाँनिर अल्झेको रहेछु भन्ने मेरो आफ्नो आन्तरिक जो क्षमता हो त्यो क्षमतालाई त हामी आवेगमा, आक्रोशमा, क्रोधमा, आपसमा मतभेदमा अल्झाएर हाम्रो आफ्नो आन्तरिक शक्तिलाई त हामी गुमाइरहेका छौँ नि त।
भनेको मेरो बाटो कुन हो, मैले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ
जो मेरो क्षमता हो, जब हाम्रो यो यताउताले गरेको सानातिना कुराहरूलाई यस्तो लाग्छ नि, जब यी कुराहरू भनेको त सामान्य कुराहरू जस्तो लाग्छ, अगाडि बढ्नुमा यति एउटा अवसर दिन्छ जब माइन्ड एकदम क्लियर हुन्छ, त्यसपछि उसलाई सफल हुनलाई कसैले रोक्न सक्दैन।
त्यसकारण सफल हुन पनि आध्यात्मको बाटो रोज्नुहोस् भन्नुहुन्छ।
एकदमै जरुरी छ।
अन्तिममा केही भन्नु छ?
बस भर्खरै मात्रै नयाँ वर्ष सुरु भयो। अब सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले पनि सगरमाथा टेलिभिजनको यो कार्यक्रम हेरेर बस्नु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र खास गरी जे बित्यो बितेको कुरालाई कोट्याएर न्यु खोज्नुभन्दा एकले अर्कोको भावनालाई बुझौँ, होइन? कसकसले मेरो जीवनमा के के गर्यो भन्दा पनि मैले के गरिराखेको छु भन्ने कुरालाई ध्यान दिउँ, होइन? अरूको कमी कमजोरी र गल्तीलाई कोट्याउनु भन्दा पनि आफ्नो आन्तरिक कमी कमजोरी र गल्तीलाई निहालौँ। सकिन्छ सबको राम्रो गरौँ, सकिँदैन कसैको पनि नराम्रो नगरौँ। एक आपसमा घर, आज हाम्रो घर बिग्रिएको होइन, समाज बिग्रिएको होइन, देश बिग्रिएको होइन, हाम्रो सोच बिग्रिएको, हाम्रो भावना बिग्रिएको। एकले अर्कोको भावनालाई रेस्पेक्ट गर्न सक्यौँ भने घर पैसाले होइन रहेछ, प्रेमले घर बन्छ। त्यसो हुनाले हामीले ठुला ठुला घर महल त बनायौँ, तर घरभित्र बस्ने वातावरण रहेन। त्यसैले बस यही भन्न चाहन्छु कि सकिन्छ सबैलाई राम्रो गरौँ र अरूको भावनालाई हामीले बुझ्नु सक्यौँ भने निश्चित रूपमा पनि हाम्रो जीवनमा राम्रो हुनेछ। र सधैँ राम्रो सोचौँ, शुभ सोचौँ, शुभ सङ्कल्प गरौँ र यही भन्न चाहन्छु। सबै खुसी हुन्, सबै सुखी हुन्, यही सन्देश दिन चाहन्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ राजयोग प्रशिक्षक राजु घले, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।